आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी धापाखेलमा रहेको सुमेरु हस्पिटल अगाडि छौँ र मेरो साथमा हुनुहुन्छ अहिले एकजना मृगौला पीडित बहिनी अमल राई। धनकुटा छिन्ताङ स्थायी घर भएकी अमल राई विगत 7 वर्षदेखि मृगौला पीडित हुनुहुन्छ र अहिले डायलिसिस गरिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, मान्छेको जिन्दगी हो, कहिले के हुन्छ कहिले के हुन्छ, भोलिको दिनमा के हुन्छ कसैलाई थाहा नहुँदो रहेछ। एसई पास गरे पछाडि उहाँले त्योभन्दा अगाडि फर्दर एजुकेसन लिन पनि सक्नुभएको छैन। उहाँले आफ्नो मृगौला डायलिसिस गराउने खर्चको अभावमा पढाइलाई त्यतिकै छाडेर उहाँ अहिले खर्च जुटाउने प्रयासमा हुनुहुन्छ। र आदरणीय दर्शक महानुभावहरू, हामी हस्पिटल, यो सुमेरु हस्पिटल, धापाखेल सुमेरु हस्पिटलभित्र नै बिरामीको केही भिडियो खिच्ने प्रयत्न गरेका थियौँ, तर हस्पिटल प्रशासनले चाहिँ हामीलाई भिडियो खिच्न दिँदैनौँ भन्ने सके पछाडि हामी अहिले बाहिर उभिएर भिडियो खिचिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, मृगौला पीडित बहिनी जो विगत 7 वर्षदेखि पीडित हुनुहुन्छ, उहाँ चाहिँ अहिले काठमाडौँमा बसेर चाहिँ उपचार सहयोगको खोजीमा हुनुहुन्छ। बहिनीलाई म केही कुरा सोध्न चाहन्छु। तपाईँ ठ्याक्कै कति भयो यो मृगौलाको समस्या झेल्दै आउनुभएको?
म 14 वर्षदेखि हो दाजु।
14 वर्ष। 14 वर्षको उमेरदेखि।
हजुर, 14 वर्ष।
अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 20-21 वर्ष पुग्न लाग्छ।
21 वर्ष पुग्नुभयो। अहिले के गर्दै हुनुहुन्छ? डायलिसिस कति कति दिनमा गराउनुपर्छ?
अहिले हप्ताको दुईचोटि डायलिसिस गरिरहेको छु, त्यही हो।
हजुर, डायलिसिस गराउन कति खर्च लाग्छ?
अहिले चाहिँ पहिले चाहिँ धेरै लाग्थ्यो होइन, हप्ताको दुईचोटि डायलिसिस गर्नु पर्थ्यो।
हजुर हजुर
अब एकचोटि गरेको 3000 होइन, अब हप्तामा अब 15-20 हजार जति खर्च हुन्थ्यो। अब आफूले इन्जेक्सनहरू लाउनु पर्ने हुन्छ होइन, अब ब्लडहरू लाउनु पर्ने हुन्छ है।
हजुर।
अहिले चाहिँ डायलिसिस चाहिँ फ्री भएको छ होइन, फ्री भएको छ अहिले चाहिँ,
कति 4200 जति? हजुर, डायलिसिस फ्री भयो अहिले। हजुर,
फ्री भएछ। अनि अहिले चाहिँ त्यो इन्जेक्सनहरू, ब्लडहरू, त्यस्तो रिपोर्टहरू हेर्नुपर्ने चाहिँ आफ्नै उसले हो, आफ्नै पैसाले अब।
भनेपछि अहिले डायलिसिस गर्ने फ्री, औषधि मात्रै किन्नुपर्छ।
हजुर,
कति जतिको औषधि किन्नुपर्छ, खानुपर्छ तपाईँले हप्ता दिनमा?
अब यति भन्नै सकिन्न नि होइन, अब कहिले सुईहरू लाउनु पर्ने हुन्छ, अब यति फिक्स यति खर्च हुन्छ भन्नै सकिन्न।
हजुर
कहिले डायलिसिस गर्दा गर्दै गाह्रो हुन्छ होइन, अनि त्यस्तो अब कहिले धेरै पनि हुन्छ, कहिले थोरै पनि हुन्छ, त्यस्तै हो।
हजुर हजुर। के भन्छ डाक्टरले, डायलिसिस गरे ठिक हुन्छ भन्दैछन् कि अथवा किडनी ट्रान्सप्लान्टै गर्नुपर्छ भन्दै हुनुहुन्छ कि के छ? हस्पिटलले के भन्दैछ?
अब डक्टरले त अब डायलिसिसको रोकथामको लागि मात्र हो होइन, अनि अब त्यो किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने भन्छ डक्टरले।
हजुर हजुर। जस्तै किडनी ट्रान्सप्लान्ट गर्दा चाहिँ कति खर्च लाग्छ अरे, के भन्दै हुनुहुन्छ हस्पिटलले?
अब आफ्नो मान्छेले दियो भने चाहिँ अब 16-17 लाख लाग्छ अरे होइन, अब अर्कै किन्नु पऱ्यो भने धेरै खर्च लाग्छ भन्नु।
हजुर। अनि आफ्नो मान्छेले दिँदा चाहिँ 16-17 लाख चाहिँ के गर्नु लाग्ने रहेछ?
खोइ ट्रान्सप्लान्ट त्यति लाग्छ भनेर भन्यो है, त्यति जति लाग्छ भनेर भन्यो, तर अब त्यस्तो अरू चाहिँ कुरा भएको छैन।
हजुर, कुन हस्पिटलले भन्दैछ?
ए हस्पिटलमा हो।
सुमेरुले। यसरी तपाईँले बिरामी भएर यत्रो वर्ष तपाईँले रोगबाट समस्याबाट जुधिरहनु भएको छ, सहयोगहरू कतैबाट आउँदैछ कि के गर्दैछ?
खोइ अहिलेसम्म त थाहै छैन होइन।
हजुर
अब त्यही जितेन दाजुसँग कुरा भएको थियो, उहाँले चाहिँ अब तिम्रो लागि अभियान चलाइरहेको छु त्यसो त भन्नुभएको छ, तर अहिले थाहा छैन, अरूबाट सहयोग अहिलेसम्म मैले पाएको छैन,
हजुर। कहीँबाट आएको छैन? तपाईँले पनि सहयोग माग्नु भएको छैन कसैलाई?
कसैले मागेकै छैन। अब मेरो फ्यामिली पनि अब कसरी भनौँ, म आफै हो क्या, कसैले साथै नदिने होइन, हस्पिटल एक्लै जाने आउने होइन, आफ्नो काम आफै गर्ने होइन।
हजुर हजुर
अब हप्ताको दुईचोटि डायलिसिस गरे पनि अब पहिलाको जस्तै नर्मलै थिएँ क्या, तर आजभोलि चाहिँ मैले एकदमै गाह्रो हुन्छ, त्यही हो।
हजुर हजुर। अचेल चाहिँ के समस्या हुन्छ तपाईँलाई खासमा?
अब पानी खानु हुँदैन भन्छ, पानी खाइदिन्छ, अनि त्यही छातीमा पानी जाम्छ, अनि त्यो यो सास बढ्छ, सुत्नै हुँदैन,
तिर्खा लागेको बेला पानी पिउनु हुँदैन धेरै?
पानी खानै हुँदैन नि डायलिसिस गरेको।
डायलिसिस गरेको कति दिनसम्म पानी पिउनु हुँदैन?
अब कति दिनसम्म होइन कि, अब डायलिसिस गर्ने मान्छेले चाहिँ पानी धेरै पिउनै हुँदैन, थोरै मात्र मुख भिजाउनको लागि मात्र भन्छ डक्टरले।
हजुर। पारिवारिक स्थिति कस्तो छ अब, अथवा खर्च जुटाउने सम्भावना त पक्कै कमै होला होइन? बुवा मम्मी के गर्नुहुन्छ, कस्तो छ पारिवारिक स्थिति चाहिँ?
अब परिवार त अब के भन्नु, हामी त अब साधारण घरमा अब घर बाबाले किसान गरेर खाने मान्छे होइन।
हजुर
अब यत्रो ठुलो रोग लागेपछि त बाबाले यताउति गर्दै अब मेरो उपचारहरू गरिराख्नु भएको छ होइन, अब अहिलेसम्म गरिराख्नु भएको छ भनौँ न होइन।
अनि त्यस्तै अब हामी त अब के भन्नु, अब कुनै लाउरे होइन होइन, अब कति धेरै खर्च हुन्छ र पनि बाबाले अरूको ऋण लिँदै यताउति गर्दै मेरो चाहिँ उपचार गरिराख्नु भएको छ बाबाले।
तपाईँलाई देश विदेशबाट अहिले सहयोग जुटाउने क्रम पनि जारी छ। तपाईँकै सहयोगको लागि भनेर मलेसियाबाट हाम्रा सङ्गीतकार सुमन राईका भाइ हुनुहुन्छ, उहाँ तीर्थ चामलिङ, उहाँले पनि एउटा अभियान चलाइरहनु भएको छ होइन। यस्तै अरू थुप्रैजनाले पनि अभियान चलाउन चाहनुहुन्छ तपाईँको जीवनको लागि, तपाईँ बाँच्नु पाउनुपर्छ होइन, तपाईँले पनि पढ्नु पाउनुपर्छ। हामी पनि यही कामना गर्छौँ, यही चाहन्छौँ। र तपाईँले पनि सम्पूर्ण देश विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने होइन, अब डायलिसिस गरेको यति लङ टाइम भइसक्यो होइन। अब बिमारीलाई मेन कुरा भनेको एउटा साथ चाहिन्छ होइन। अब त्यो साथ पनि मेरो फ्यामिलीबाट अलिक होइन टाढा अब होइन, अब यस्तो रोग लागेपछि त अब घर नगएको पनि कति वर्ष भइसक्यो, बुवामा भेट्न पनि आउनुहुन्न होइन। अब त्यस्तै प्रब्लम हुन्छ। अब म पनि मेरो सपना पनि केही छ होइन, केही गर्न चाहन्छु होइन, म निको हुन चाहन्छु होइन। अब तपाईँहरूले मलाई सहयोग गर्नुहोस्, मलाई हेल्प गर्नुहोस्, मेरो पनि सपनाहरू पुरा गर्नु छ अनि यही भन्न चाहन्छु। अब मैले चाहिँ 2016मा मैले मिस्त्री पब्लिकमा अडिसन पनि ल्याएको थिएँ होइन। अनि त्यस्तो सिरियलहरू पनि त्यस्तो खेलेको थिएँ। त्यो मेरो डायलिसिसले गर्दाखेरि मैले केही पनि गर्न पाएको छैन होइन, आफ्नो काम।
हुन्छ, तपाईँ कलाकार पनि हुनुहुन्थ्यो पहिला, के कुन कुनमा अभिनय गर्नुभएको छ?
हजुर, ल्याप्से कमेडीमा मैले हजुर अभिनय गरेको थिएँ।
ल्याप्चेमा। हजुर
अनि 2016मा मिस रिपब्लिकमा पनि अडिसन ल्याएको थिएँ त्यो मोडलिङमा।
हजुर
अनि अहिले चाहिँ पहिले चाहिँ डायलिसिस गरेर पनि राम्रै थियो क्या, तर आजभोलि चाहिँ एकदम गाह्रो हुन्छ।
हजुर
त्यही कारण डायलिसिस गर्दाखेरि चाहिँ अब सुटिङमा जानुपर्ने काठमाडौँ भेली बाहिर होइन, तर मैले चाहिँ यो डायलिसिस गरेर जानै पाइनँ, मेरो कामहरू पनि सबै अब रोकियो होइन।
हजुर।
त्यही भएर अब घर परिवार पनि अब साथ नदिने, अब आफ्नो अब माया त गर्छन् कि आफ्नो आफ्नो ठाउँमा व्यस्त हुन्छ कि, तर म जति सक्छु म आफ्नै बाटो आफ्नै उमा हिँड्छु होइन, त्यो आफ्नो काम आफै गर्छु सकेसम्म, अब नसके त के गर्नु होइन। अनि अब ट्रान्सप्लान्टमा धेरै खर्च लाग्छ। अब हामी त अब घरमा अब त्यस्तै आर्थिक कमजोर, त्यस्तै मेरो बाबाले यताउति गरेर उपचार गरिराख्नु भएको छ होइन। अब तपाईँहरू मलाई धेरै भन्न धेरै सहयोग गर्नुहोस् होइन, सहयोग गर्नुहोस्, म जिउन चाहन्छु, मेरो सपनाहरू पुरा गर्न चाहन्छु, यही भन्न चाहन्छु। धन्यवाद।
आज हामी एउटा दुःखद खबर लिएर आएका थियौँ। अमल राई, जो उहाँ कलाकार पनि हुनुहुन्छ, स्वयं आफै कलाकार, कलाकारले आफू रोएर अरूलाई हँसाउँछन् भन्छन्। उहाँ आफै कलाकार, उहाँ आफूलाई अरूलाई मनोरञ्जन दिनुहुन्थ्यो, तर आज उहाँ आफै रोइरहनु भएको छ। उहाँ आफै सहयोगको अपेक्षा लिएर सहयोगको भिख मागिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, जो जतिले यो भिडियो हेर्नुहुन्छ, तपाईँहरूले एउटा मानवताको नाताले पनि बहिनी अमल राईलाई केही सहयोग गरिदिनुहोस् होइन, आफूले सकेको सहयोग गर्नुहोस्। आर्थिक सहयोग गर्न नसके पनि तपाईँ यो भिडियोलाई सेयर गरिदिनुहोस्। सहयोगी मन भएका व्यक्तित्वहरू सामु पुर्याइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दै म यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।